होइन, उहाँले दुई तिनवटा गल्ती, तिनवटा ठुलो गल्ती गर्नुभयो क्या।
मलाई जा भन्छन् भनेर। जस्तै
जस्तै लाइक उहाँले जेनजी चिन्नु भएन क्या। नेपालमा प्रख्यात नाम हो सुशिला कार्कीजी, चिफ जस्टिस हुनुहुन्थ्यो,
पहिलो प्रथम महिला।
पहिलो प्रथम महिला, she is strong capable बन्नुभयो
2 दिन अगाडि उहाँले भन्नुभएको छ कि अहिले जे जे आउँछ मलाई नबस भन्छन्, मलाई जा भन्छन् भनेर।
होइन। उहाँले दुई तिनवटा गल्ती, तिनवटा ठुलो गल्ती गर्नुभयो क्या।
जस्तै
जस्तै लाइक उहाँले जेनजी चिन्नु भएन क्या, उहाँले जेनजी चिन्नु भएन। यो आज यो 62 कि कति 63वटा रजिस्टर भएको रहेछ जेनजी ग्रुप। पछि त चारजना मिल्छ नि, म पनि जेनजी हो भनिदिन्थ्यो नि, प्रधानमन्त्रीलाई भेट्न त प्रधानमन्त्री भेटिदिनुहुन्थ्यो। र त्यो जति आज यो प्रोटेस्टहरू हेरिराख्नु भएको छ तपाईँ, कसको यो माग, कसको त्यो माग, कसको त्यो माग, यो त्यही भएर भयो कि त्यहाँ मिस्टेक गर्नुभएको छ उहाँले।
त्यो एउटा, अर्को के?
धेरै इन्टरटेन गर्ने के, जसलाई पनि इन्टरटेन गर्यो के उहाँले, जसले भने जेनजीलाई इन्टरटेन गर्नुभयो के। उहाँले यो थाहा भएन कि को के बोकेर आएको छ, के को पोलिटिकल मोटिभ बोकेर आएको छ कि के के बोकेर आएको छ,
त्यस्तो केही छैन।
त्यस्तो केही होइन। यतिजनाले इन्टरटेन गर्नुको मतलबै थिएन।
त्यो एउटा गल्ती। अर्को गल्ती दुई तिनवटा भन्यो नि त।
यो जेनजी रिलेटेड भनेको मैले के, यो अझ यो प्रोटेस्टहरू भइरहेछ
सो यिनीहरूलाई सुन्दै नसुन्ने
होइन, सुन्ने सबैलाई के, तर बुझ्ने को, तपाईँ मलाई किन बोलाउनु भयो इन्स्टेड अफ अदर्स, त्यो पनि बुझ्नु पऱ्यो तपाईँले नि। त्यो मात्र मैले भन्न खोजेको। सुन्ने त सबैले, पुरै नेपाली जनताले सुन्नुपर्छ उहाँले, नसुन्ने कहाँ भनेको छु मैले। इन्टरटेन चाहिँ बढी भयो क्या, त्यही भएर उहाँ भन्नुहुन्छ नि जेनजी आएर भन्छ कोही मेरो सरकार कुर्सी खाली गर, कोही भन्छ त्यहाँ जा,
तनाव छ नि बेचरा उहाँलाई पनि।
कोही भन्छ त्यहाँ जा। सरकार बनाउनुमा पनि उहाँले मिस्टेक गर्नुभयो, अरू गल्ती त्यो भयो।
मन्त्रीहरू के राइट भएन?
जब मन्त्रीमण्डल उहाँले भन्नुभयो कि जेनजीबाट बनाउँछु, अनि जेनजीलाई नसोधेर पनि मन्त्री बनाउनु भयो कि उहाँले, सोध्नु पर्थ्यो नि।
को मन्त्री भएको छ र जेन्जीले नसोधेर?
यो लास्ट टाइम चाहिँ 3-4वटा भएको छ
यो भर्खरको यो जो फरेन अफेयर्समा आउनु भएको छ उहाँ होइन
होइन, उहाँ होइन, उहाँ त पहिलाको बिचको को नै हाम्रो एग्रिमेन्ट साइन भयो, नेक्स्ट मन्त्रालय विस्तार भइदियो। सुदन दाइले पनि थाहा छैन त्यो कुरा।
गृहमन्त्री त तपाईँहरूले छान्नु भयो नि, गृहमन्त्री तपाईँहरूले छान्नु भयो नि।
अब हामीले हजुर
त्यो टाइममा फर्स्ट लटमा भएको मन्त्री त
हामीले छाने होइन, योमा एउटा व्यक्तिले बाठो बनेर प्रधानमन्त्री कार्यालयमा के भन्यो भने मलाई हामी जेनजीलाई मलाई सोध्यो भने म भन्थेँ म मन्त्री बन्छु, म भन्थेँ, स्पष्ट थिएँ म त्योमा, किन नबन्ने के मतलब, अनि कसलाई बनाइदिने, किन कसै अरूलाई बनाइदिने, आफू किन नबन्ने? अनि भने यो मान्छेले काम गरेन, त्यो मान्छेले काम गरेन, आफू बनेर त महसुस गर्नु पऱ्यो नि तपाईँले कि तपाईँ के के गर्नुभयो, तपाईँ चाहिँ के गर्न सक्नुहुन्छ। सिस्टममा नबस्ने नि सिस्टम बाहिरबाट हेर्ने त्यस्तै पारा हो नि। त्यो बोल्नुभन्दा पहिला नि बोल्थ्यो कि हाम्रो जेनजीको कुनै माग छैन, मन्त्री बन्ने, हामीहरू मन्त्री बन्न आएको होइन। अभियसली थिएन हामी मन्त्री बन्न आएको, तर त्यसको भित्री स्ट्राटेजी थियो कि त्यो पछि गएर म नेगोसिएट गरेर मन्त्री बन्ने। के
तिमीले आफ्नो नाम हाल्यो कि हालेन मन्त्री बन्नको लागि?
हालिनँ मैले नाम। म 20 दिन गभर्मेन्ट बनेको पछि राष्ट्रपतिकोमा पेपर बुझाउन गएको थिएँ हामी। अनि त्यहाँ सल्लाहकारजीहरू भेट्नुभयो दुई तिनवटा। अनि मैले भने म 10 दिनदेखि ट्राई गर्दैछु प्रधानमन्त्रीजीलाई भेट्न, तर तपाईँहरू टाइम दिइराख्नु भएको छैन, मिडियामा गएर भन्नुपर्छ मलाई प्रधानमन्त्री भेट्न पाऊ भनेर। अनि मलाई टाइम दियो क्या, अनि म प्रधानमन्त्री भेट्न गएँ। किनभने त्यो 20 दिनको दौरानमा नि मलाई धेरैजना काठमाडौँको मान्छेहरू सरकार गिराउनुपर्छ, प्रोटेस्ट गर्नुपर्छ, फेरि लोभ लालचदेखि लिएर हरेक धेरै कुराहरू, यो कुरामा प्रधानमन्त्रीलाई भन्न चाहिरहेको थिएँ।
प्रधानमन्त्रीजीको निकटको मान्छेहरू पनि हुनुहुन्थ्यो त्योमा। अनि जे कुरा प्रधानमन्त्री कार्यालयको त्यो गोप्य क्याबिनेटभित्र हुन्थ्यो नि, त्यो कुरा बाहिर भइरहेको थियो क्या। आज यो भयो, आज त्यो भयो, आज यो मन्त्रीको नाम सिफारिस भयो, आज त्यो मन्त्रीको नाम सिफारिस भयो। अनि यो कुरा चाहिँ मनिर आइरहेको थियो क्या। मलाई कसैले भन्थ्यो सुप्रिम कोर्टमा पिटिसन गरेर हालिदिए हो। अनि यो कुरा म प्रधानमन्त्रीजीसँग गर्न खोजिरहेको थिएँ पर्सनल। अनि मलाई टाइम पाइरहेको थिएन म। अनि भने नि मैले त्यहाँ रिसाएर भने मैले, अनि मलाई टाइम दिनु। म गएँ प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्रीनिर बसेँ। अनि त्यहाँ डिस्टेन्स हुन्छ कि प्रधानमन्त्रीको चेयर त्यहाँ हुन्छ अनि अलि टाढा हुन्छ त्यो। अनि प्रधानमन्त्रीजीको पिए पनि हुनुहुन्थ्यो। मैले पिए आदर्श दाइले भने कि दाइ मलाई म्यामसँगै कुरा गर्नु छ। अनि उहाँ बाहिर जानुभयो, म्यामले भन्नुभयो कि तिमी बाहिर जाऊ। अनि यहाँको चेयर म्यामले, यो प्रधानमन्त्रीको चेयर भयो, अनि यहाँ हालेर हामी कानमै कुरा गरे एक्चुली लिटरली। अनि म्यामलाई पनि यस्तो यस्तो कुराहरू छ, यो देखि तपाईँ सचेत बस्नुहोस्, यस्तो यस्तो कुराहरू धेरै भइरहेछ, यहाँबाट कुरा कसरी तपाईँको लिक भइरहेछ, धेरै कुराहरू बाहिर पनि मान्छेहरू बुझिरहेको थियो। त्यो भयो। अनि म्यामले भन्नुभयो 3 घन्टा पछि मन्त्रीहरूनिर पनि यो कुरा गर्नुपर्छ भने दुई चारवटा मन्त्री क्लोज मन्त्रीनिर, अनि आउनु तिमी। त्यहाँ म गएँ फेरि फर्केर, मलाई प्रधानमन्त्री भेट्न दिएन कि फेरि। त्यति कुरामा त्यो कुरा थाहा पायो यसले के भन्ने भन्ने कुरा। त्यहाँ प्रधानमन्त्री भेट्न दिएन मलाई। प्रधानमन्त्री जुन दिन शपथ लिइराख्नु भएको थियो नि, शपथ ग्रहण, त्यो भिडियो हेरिराख्नु भयो होला तपाईँ। त्यो ड्युरेसनमा सुदन दाईले प्रधानमन्त्रीजीलाई भनिराख्नु थियो, यो पुरुषोत्तम यादव यो यसले नै प्रोटेस्ट गरायो, यसले नै त्यो रोकेर जुन रोकेको थियो नि 5-7 सेकेन्ड 10 सेकेन्ड, यसले नै पर्मिसन ल्याएको थियो, त्यही भएर तपाईँ प्रधानमन्त्री बन्नुभएको छ। त्यो शब्द थियो। गएर प्रधानमन्त्रीजीलाई सोध्नु, पुरुषोत्तम यादव चिन्नु हुँदैन होला सायद, उहाँ कसम चिन्नु हुँदैन ल। त्यो हो कि केही चाहना छैन मेरो,
तिम्रो चाहना के छ? प्रधानमन्त्रीले चिनियोस् भन्ने चाहना?
बिल्कुल होइन। नत्र म त्यो दिनदेखि म गइनँ पनि, आजसम्म त्यो दिनदेखि फोन पनि गरेको छैन म। लास्ट टाइम तपाईँको त्यो सहमति बुझाउन त्यो दिन गएको, प्रधानमन्त्रीको जस्ट पछाडि छु म। यहाँ कोही मान्छेहरू छ जो अचानक कहाँबाट टप्किहालेछ, जो न प्रोटेस्टमा उसको कन्ट्रिब्युसन छ, जिरो कन्ट्रिब्युसन, अनि
हामीले त यही हेरे हो, हेर
होइन, अनि केही कन्ट्रिब्युसन
नेपाली जनताले यही हेरे हो, यही मान्छेहरू रहेछन् भन्ने बनायो।
योमा छ त्यो एक दुईजना जसको प्रोटेस्टमा केही
पज, जसको प्रोटेस्टमा योगदान केही छैन, को फुल स्क्रिन।
न हात न योगदान छ, न सहयोग छ, न एक अर्कालाई चिनिरहेछ।
ल तिमीलाई को कसको नाम थाहा छ? ल लेफ्टबाट जाउँ नि त। अब त 100 दिन हुन लाग्यो काठमाडौँ बसेको। ल भन त को कसको नाम याद छ?
ओजस्वीबाट सुरु गरौँ।
ल राइट साइड ओजस्वी।
ओजस्वी हो, अनि यो बिचको नामलाई समथिङ धामी हो, बब्लु दाई, अनिल दाई, अनि पछाडि आदर्श दाई हुनुहुन्छ, अनि काव्या हो अर्को, अनि अर्को उता पछाडि धीरज छ मेरो पछाडि एउटा म पुरुषोत्तम, अनि अर्को भावना राउत, अनि पछाडि म्याक्स नाम उहाँको सायद
हो
असिम दाई, यो अगाडिको असिम दाईको अगाडि अर्जुन, अनि त्यस पछाडि सुमना म्याम, सुशान्त दाई नाम सुशान्त नाम सरी संयोग दाई, अनि अहिलेको गृहमन्त्रीजी रक्षा, पछाडिको अभिषेक दाई योजन, अनि उहाँको नाम गोविन्द तिमिल्सिना हो,
संजोग। सो रहेछ त, सबैले चिने रहेछ त।
पछि आएर चिना हो, अनि उहाँलाई म चिनिनँ को नामले सबलाई चिन्छु अहिले म।
सो यिनीहरूमध्ये कोही के अरे झुकेर झुकेर टप्के
यिनीहरूमध्ये एकजना त झुक्केर नै टप्क्या हो,
नि हो र? कहाँबाट आइपुग्यो, कहाँबाट आइपुग्यो?
त्यहाँ त देशमा पनि थिएन, नेपालमा पनि थिएन त्यति बेला त, देशमै थिएन,
के अरे देशमा पनि थिएन, देशमै थिएन, कहाँबाट आयो कहाँबाट आइपुग्यो, बस्थ्यो, उभिदियो अगाडि, म पनि छु भनेर।
काँडा काँडा आइपुग्यो।
नेपालमा थिएन त्यति बेला।
सक खायो तिमी? सक त किन खानु, अब ठिक छ।
सक त खाएन त्यस्तो। जस्तै अस्ति प्रधानमन्त्री कार्यालयमा त्यो पेपरमा, सम्झौता पेपरमा
तिमीहरूको 10 पोइन्ट अग्रिमेन्ट,
10 पोइन्ट अग्रिमेन्ट, अनि त्यो अग्रिमेन्टमा मैले आफ्नो ठाउँ खोजेँ, झुटो कुरा किन क्लियरली कि मेरो नाम पनि त्यहाँ एग्रिमेन्टमा म सिग्नेचर गर्छु र सुदन दाई पनि गर्नुहुन्छ। त्यहाँ नम्बरको बार्गेनिङ चलिरहेको थियो कि कसले पहिला नाम हाल्ने कि, मतलब नाम कसले पहिला नाम, त्यहाँ धेरैजना थियो नि।
नम्बरको बार्गेनिङ, एक दुई सिरियल नम्बरको बार्गेनिङ।
अनि मैले भने मेरो नाम त यहाँ पहिलो हुनु पऱ्यो, म त लडेँ त्यसको लागि। अनि सुदन दाईको नाम पनि हुनु पऱ्यो। मतलब यो प्रोटेस्ट हुन्थेन, यो चेन्ज हुन्थेन भने जेल जाने पहिलो व्यक्ति हुन्थ्यो म, सुदन दाई र खेमराज साउद, यो तिनजना बाहेक अरू कोही हुन्थेन, टु बी अनेस्ट।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.